नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 24 गते बिहिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा प्रधान न्यायाधीश नियुक्ति दोधारमा बालेन शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सर्वोच्च अदालतमा एक महिनादेखि रिक्त प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न बिहिबार संवैधानिक परिषदको बैठक बस्दैछ। वरिष्ठतालाई आधार मानिए सपना मल्ल प्रधान स्वत सिफारिस हुनेछिन्, तर विगतमा दलसँग जोडिएका न्यायाधीशहरूप्रति प्रधानमन्त्री बालेन्द्र शाह अनुदार रहेकाले वरिष्ठताका आधारमा प्रधान न्यायाधीशमा नियुक्त गर्ने परम्परा तोडिन सक्ने अड्कलबाजी पनि भइरहेको छ। सरकारी स्रोत दोहन खोसिँदै पूर्व विशिष्टको अतिरिक्त सुविधा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले वैशाख 15 गतेदेखि सरकारी सवारी सुविधा लिएका कर्मचारी तथा पदाधिकारीबाट 622वटा गाडी फिर्ता गर्यो। यसबाहेक पनि ठूलो सङ्ख्यामा पूर्व विशिष्टले सुविधा लिइरहेको तथ्याङ्क सरकारले सङ्कलन गर्दैछ। यस अन्तर्गत विगतका सरकारहरूले भिआइपीका नाममा मन्त्री परिषदबाट निर्णय गराएका जथाभावी रूपमा लिएका सुविधा फिर्ता गराउँदै आएको छ। निजी विद्यालयको शुल्कमा मनपरी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सरकारले नयाँ शैक्षिक सत्र अगावै विद्यार्थी भर्ना नगर्न र एकपटक भर्ना भएका पुराना विद्यार्थीको भर्ना शुल्क नलिन निर्देशन दियो। चैत 22 गतेको मन्त्री परिषद बैठकले शैक्षिक सत्र 2083 को भर्ना अभियान 15 वैशाखदेखि र पठन पाठन 21 वैशाखदेखि सुरु गर्ने निर्णय गर्दै यस्तो निर्देशन दिए पनि निजी विद्यालयमा मनपरी शुल्क लिने प्रवृत्ति रोकिएको छैन। घातक बन्दै विवाहेत्तर सम्बन्ध शीर्षकमा समाचार प्रकाशित भएको छ। यही वैशाख 11 गतेदेखि तारकेश्वर 3 तीन पिप्लेबाट हराइरहेकी सरिता तिवारीको शव शिवपुरी जङ्गलमा फेला पर्यो। 22 गते मङ्गलबार दिउँसो टोखा 1 स्थित शिवपुरी जङ्गलमा गाडेको अवस्थामा उनको शव फेला परेको हो। उनी बजार जान्छु भनी 11 गते घरबाट निस्किएकी थिइन्। समयमा घर नफर्किएपछि उनको परिवारले 12 गते प्रहरीमा जाहेरी दिएको थियो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। पराजयले सफलतातर्फ मोडिएका डाक्टर जीसी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले 3.5 वर्षअघि भएको निर्वाचनमा अध्यक्षमा पराजित भएपछि ओझेलमा परेका डाक्टर ईश्वर बहादुर जीसी नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समिति मार्फत उदाएका छन्। दोस्रो पृष्ठमा लागौं। सिराहामा छोटी भन्सार बन्दले स्थानीय व्यापारी र सर्वसाधारण मर्कामा शीर्षकमा मुकेश कुमार यादवले सिराहाबाट समाचार लेखेका छन्। विद्यालय तहबाटै बाल अन्धोपन न्यूनीकरणको प्रयास शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। तेस्रो पृष्ठमा लागौं। सुदूरपश्चिमका एमाले सांसदसँग ओलीको छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। लुम्बिनीमा मगर र थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन माग शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। पुर्खाको ज्ञान र आधुनिक समाज शीर्षकमा डाक्टर देवी प्रसाद आचार्यले आफ्नो विचार लेखेका छन्। त्यसैगरी अप्रासङ्गिक बनेको वाम राजनीति शीर्षकमा सामना शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। पूर्व विशिष्टको सुविधा पारदर्शी बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। राज्यका स्रोत सीमित हुन्छन्, ती स्रोतको सही उपयोग हुनु सुशासनको आधार हो। तर नेपालमा वर्षौंदेखि पहुँच र पदका आधारमा राज्यको स्रोत दुरुपयोग हुँदै आएको छ। विशेष गरी पूर्व विशिष्ट र पूर्व पदाधिकारीलाई दिइँदै आएको अतिरिक्त सुविधा यसको स्पष्ट उदाहरण हो। सरकारले यस्तो व्यथिति रोक्ने सकारात्मक कदम चालेको छ। कानुन विपरीत प्रयोग भइरहेका सयौं सवारी साधनमध्ये फिर्ता गराइएको छ भने दोहोरो सुविधा खोज्दैछ। मध्याह्नको अर्को पृष्ठमा लागौं। घर घरमै स्वास्थ्य सेवा विस्तारको प्रस्ताव लिएर अन्तर्राष्ट्रिय मञ्चमा डाक्टर विशाल ढकाल शीर्षकमा समाचार प्रकाशित भएको छ। साउदी ट्रान्जिट प्रयोग गर्दा सावधानी अपनाउन दूतावासको आग्रह शीर्षकमा अन्जान गुबाजीले साउदीबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको सातौं पृष्ठमा लागौं। सिपको भरमा आत्मनिर्भरता, कपाल काटेरै राम्रो कमाई शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। लाली बजार रिलिजको बाटो खुल्यो, 25 गतेबाट प्रदर्शनमा आउने शीर्षकमा समाचार प्रकाशित भएको छ। छमाया छपक्कै 2 को छायाङ्कन सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। एसियन गेम्स र प्रिमियर कप छनौट खेल्ने टोली घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल 5K challenge हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। महासंघमा अन्जन श्रेष्ठको नेतृत्व, उनकै वर्चस्व शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। सिमरा सेचका उद्योगद्वारा उत्पादन सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सद्वारा राहत वितरण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।